मलाई यो उसमा पनि एउटा अपर्च्युनिटी मिलेको छ, त्यसको निम्ति मैले काम पक्कै गर्नेछु भन्ने मैले विश्वास दिलाउन चाहन्छु। त्यस्तै सिस्टर त्यहाँ युएईमा गएपछि युएईको त्यहाँको विदेश मन्त्रालय लगायत पदाधिकारीसँग चाहिँ भेटघाट गर्नेछु। अन्य मेरो काउन्टर पार्टहरूदेखि लिएर सरकारी निकायसँग पनि मैले गर्नेछु, निजी क्षेत्रसँग पनि सहकार्य र विस्तार गर्नेछु। अब विविधमा चाहिँ मान्य सभापतिज्यू, मान्य सदस्यज्यू, विविधमा चाहिँ त्यहाँ जलवायु परिवर्तनको त्यो कोप 28 को चाहिँ दुबईमा हुँदैछ यो 30 नोभेम्बरदेखि 12 डिसेम्बरसम्म। त्यसमा चाहिँ नेपालबाट उच्च स्तरीयको सहभागिता पक्कै हुनेछ। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण पनि छ। त्यस सिलसिलामा हुने भ्रमणले द्विपक्षीय एवं बहुपक्षीय सम्बन्धलाई सुदृढ विस्तार गर्न र महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तै गरेर युएईमा अरू विभिन्न किसिमका क्षेत्रीय मञ्चहरू पनि छन्। International renewable energy agency ARENA छ, जुनमा चाहिँ म आवासीय प्रतिनिधि पनि हो, नेपाल त्यसको सदस्य हो, 167 छन्। त्यसकोबाट नेपालले खासै फाइदा लिन सकेको छैन। 10 मिलियन एउटा प्रोजेक्टमा आएको थियो, त्यो पनि हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसको लागि नेपालमा स्वच्छ नवीकरणीय ऊर्जाको क्षेत्रमा उच्च सम्भावना भएर पनि नेपालले चाहिँ एरेनाबाट फाइदा अपेक्षित लाभ लिन नसकेको हुनाले त्यसको लागि मैले सक्दो प्रयास गर्नेछु। अर्को चाहिँ त्यहाँ भएको अर्को संस्था भनेको अबुधाबी डायलग हो। खास गरी श्रम आप्रवासन सम्बन्धी बहस गर्ने साझा मञ्च हो। यसमा चाहिँ रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट चाहिँ भाग लिनुहुन्छ। यसलाई पनि मैले भरपुर प्रयोग गर्नेछु। त्यस्तै वर्ल्ड गभर्नमेन्ट समिट दुबई हुन्छ, जहाँ सरकारी नेतृत्व मूलत प्रविधि, आविष्कार र भविष्यको बारेमा सरकारी प्रक्रिया र नीति विमर्श हुन्छ। त्यो साझा मञ्च हो। त्यसको लागि पनि म नजिकमा रहेर काम गर्नेछु।
यस सम्मानित समितिबाट अनुमोदित भएमा आफू खटिएको नियोगमा कार्य गर्दा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीहरूको हकहित जस्ता विषयहरूलाई केन्द्रमा राखी नेपालको संविधान, कानुन, नेपाल सरकारको नीति निर्देशन, परराष्ट्र मन्त्रालयले समय समयमा दिने निर्देशनहरू, कूटनीति सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू र अभ्यासको अधीनमा रही उच्च नैतिकताका साथ इमान्दारिता, लगनशीलता र तत्परताका साथ राजदूतको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। कूटनीतिक कर्मचारी, अन्य सेवाका कर्मचारी, स्थानीय कर्मचारीलाई समन्वयात्मक रूपले दूतावासको कार्यमा परिचालन गर्नेछु। राजदूतावासको सम्पूर्ण आर्थिक तथा प्रशासनिक कार्यहरूमा पारदर्शिता अपनाई सेवालाई प्रविधि मैत्री बनाउनेछु र नेपाल सम्बन्धी सबै सूचनाहरू समावेश भएको र राजदूतावासले प्रदान गर्ने सेवा सूचनाको बडापत्र समावेश भएको विवरण अद्यावधिक गरी राजदूतावासको वेबसाइटमा राख्ने व्यवस्था मिलाउनेछु।